काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रासोपामा प्रवेश गरी आगामी प्रतिनिधि सभाको निर्वाचनपछि प्रधानमन्त्री बन्ने गरी चुनावमा होमिने तयारी गरेसँगै यतिबेला नेपालको राजनीतिमा नै तरङ्ग उत्पन्न भएको छ। जेएनजी आन्दोलनमा उनको भूमिकालाई लिएर एमाले पक्षबाट प्रश्न गरिरहेका बेला बालेन भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै अब संसदमा पुग्नै नदिने रणनीतिमा देखिन्छन्। यसका लागि ओलीले लगातार चुनाव जित्दै आएको झापा 5लाई उनले आफ्नो निर्वाचन क्षेत्र बनाउने तयारी गरेका छन्। बालेनले जिल्ला स्तरका रासोपा नेताहरूसँग परामर्श गरी आफ्नो उम्मेदवारी बारेमा जानकारी गराएसँगै बालेन र झापा 5लाई लिएर सर्वाधिक चासो बढेको छ। एमाले भित्रैबाट बालेनलाई झापाबाट उम्मेद्वार नबन्न र बने पनि राजनीति नै समाप्त हुने सम्मका चुनौतीहरू दिन थालिएको अवस्थामा बालेनमाथि आफ्नै पैतृक थलो महोत्तरीबाट चुनाव लड्न पनि दबाव आएको छ। महोत्तरीमा रहेका उनका आफन्त एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले त्यहीँबाट चुनाव लड्न आग्रह गरेका छन्। आफ्नै सचिवालयमा रहेका कुमार बेनको ज्वागल स्थित घरलाई छलफलको थलो बनाइरहेका बालेनलाई मंगलबार आफन्त एवं पार्टीका नेता कार्यकर्ताले अन्यत्र क्षेत्र नखोज्न भनेका हुन्। मेयर बालेन शाहको पुर्ख्यौली घर महोत्तरीको एक डारा गाउँपालिका हो। त्यहाँ उनको घर रहे तापनि परिवारका सदस्य बसोबास भने गर्दैनन्। उनको घरमा अहिले पालिकाको कार्यालय बसिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट यही माघ 4 गते राजीनामा दिएर प्रतिनिधि सभा उम्मेद्वार बन्ने तयारी गरिरहेका बालेन झापा 5बाट उठ्ने तयारी गरिरहेका बेला बालेनमाथि आफन्त र पैतृक जिल्लावासीहरूले महोत्तरी नछाड्न सुझाएका छन्। मेयर बालेनका एक सचिवालय सदस्यले भनेका छन्, महोत्तरीबाट आउनु भएको आफन्तले भेटेर महोत्तरी 3बाट चुनाव लड्न भन्नुभएको छ। उहाँहरूले जिल्लाको वस्तुस्थिति पनि बताउनुभयो। 79को निर्वाचनमा महोत्तरी 3बाट लोसपाका महन्त ठाकुर जसपाका हरिनारायण यादवलाई पराजित गर्दै 16,375 मतसहित विजयी भएका थिए। जसपाका हरिनारायण यादवले 14,325 मत प्राप्त गरेका थिए भने एमालेबाट बागी बनेका स्वतन्त्र उम्मेद्वार राम आधार कापडले 12,733 मत प्राप्त गरेका थिए। 2074को चुनावमा पनि यो क्षेत्रबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर नै निर्वाचित भएका थिए। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन संघीय समाजवादी फोरमले मधेसी गठबन्धन बनाएको थियो। काङ्ग्रेसले बजरङ्ग नेपालीको उम्मेदवारी फिर्ता गरेर ठाकुरलाई नै समर्थन गरेको थियो र ठाकुर 18,169 मतको फराकिलो अन्तरले विजयी भएका थिए। 74मा वाम गठबन्धनका उम्मेद्वार नेकपा एमालेका विजय चौधरी मात्रै 8,676 मतमा सीमित भएका थिए भने स्वतन्त्र उम्मेद्वार चन्द्रेश्वर झाले 4,020 मत पाएका थिए। अहिले भने वयोवृद्ध महन्त राष्ट्रिय सभाको उम्मेद्वार बनेका छन्। महोत्तरी क्षेत्र नम्बर 3 अन्तर्गत जलेश्वर, मटिहानी र मनरासिवा नगरपालिका तथा एक डारा र पिपरा गाउँपालिकाको गरी कुल 35वटा वडा पर्दछन्। जलेश्वरका 12वटै वडा, मटिहानीका 9वटा, एक डारा गाउँपालिकाको वडा नम्बर 6 बाहेक 5वटा, पिपरा गाउँपालिकाको वडा नम्बर 6 बाहेक 6वटा र मनरा सिस्वाको वडा नम्बर 8, 9 र 10 गरी 3वटा वडा यो क्षेत्रमा पर्छन्। स्थानीय निर्वाचनमा भने लोसपाले मटिहानी नगरपालिका बाहेक सबै गुमाएको छ। अन्य 4वटै पालिकाको नेतृत्व जसपाको हातमा छ। स्थानीय निर्वाचनमा वडा अध्यक्षहरूले पाएको मत परिणाम हेर्ने हो भने जसपा पहिलो दल छ, लोसपा दोस्रो, एमाले तेस्रो, काङ्ग्रेस चौथो र तत्कालीन माओवादी अहिलेको नेकपा पाँचौं दलको हैसियतमा देखिन्छन्। समानुपातिकतर्फ सबैभन्दा बढी यो क्षेत्रमा लोसपाले 12,487 मत प्राप्त गरेको थियो भने दोस्रो बढीमा जसपाले 10,996 मत प्राप्त गर्दा रासोपाले 607 मत मात्रै प्राप्त गरेको थियो। तत्कालीन एकदारा गाउँकै जमिनदार महाजन परिवारका कान्छो छोरा हुन् बालेन्द्र शाह बालेन। स्वर्गीय पिता डाक्टर रामनारायण शाहका कान्छो छोरा बालेन्द्र बाल्यकालमा गाउँ आउने गरे तापनि जनकपुर र काठमाडौँमा समेत घर भएकै कारण पैतृक गाउँ आउने क्रम पातलिँदै गएको थियो। बालेनको जन्म काठमाडौँमै भएको हो। डाक्टर शाहकी कान्छी श्रीमती ध्रुवदेवी शाहको कोखबाट बालेन्द्र शाह जन्मिएका हुन्। जागिरको क्रममा आमा बुबा काठमाडौँ हुँदा उनको जन्म भएको थियो। बालेन जन्मिएको करिब 6 महिनामै उनको परिवारले गाउँ छोडेको थियो। उनका पिताले एक डाराको 2 नम्बर वडा कार्यालयलाई 1 कट्ठा जमिन दान गरेर काठमाडौँ फर्किएका थिए। हाल बालेनको पैतृक घर एक डारा गाउँपालिकाको कार्यालयलाई भाडामा दिएको छ। सोही घरको दुईवटा पारिवारिक बसाइका लागि छुट्याएर राखिएको छ। बालेन वा उनका परिवारका सदस्य त्यहाँ आएको समयमा सोही कोठामा बस्ने गर्छन्। रासोपाको दोस्रो वरीयताको वरिष्ठ नेता भए पनि मेयर बालेन पार्टी कार्यालय गएका छैनन्। ज्वागलमै बसेर छलफल, भेटघाट र अन्तर्क्रिया गरिरहेका छन्। बालेन शाह यही 4 गते मेयरबाट राजीनामा दिएर पार्टी प्रवेश गर्ने र माघ 5 गते जनकपुर जाने भएका छन्। त्यहाँ उनी पहिलो पटक पार्टीको ब्यानरमा आयोजना हुने कार्यक्रममा सरिक हुँदैछन्। त्यहीँबाट उनी चुनावी कार्यक्रममा होमिने तयारी पनि भइरहेको रासोपाले जानकारी दिएको छ। जनकपुरमा बालेनसँगै रासोपा सभापति रवि लामिछाने, प्रवक्ता मनिष झा सहितले सम्बोधन गर्नेछन्। मनिष जनकपुरबाट उम्मेद्वार बन्ने तयारीमा छन्। जनकपुरको कार्यक्रम बारेमा जेनजी आन्दोलनका अगुवा तथा रासोपा समानुपातिक सूचीमा रहेका पुरुषोत्तम यादवले पनि पुष्टि गरिसकेका छन्। उनले जनकपुरको ऐतिहासिक तेहुतिया गाछीमा माघ 5 गते आशा, साहस र परिवर्तनको आवाज गुन्जिने बताएका छन्। यादवले सामाजिक सञ्जालमा लेखेका छन्, थाकेको देशलाई नयाँ सपना देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र देशको भविष्य बोकेका भावी प्रधानमन्त्री श्री बालेन शाहज्यूले परिवर्तनको उद्घोष सभालाई सम्बोधन गर्नुहुनेछ। यादवले यो केवल सभा नभई यो आफूहरूको विश्वास र भोलिको सुरुवात हुने समेत बताएका छन्।